थाहा छ यो के हो? तोरीको बोट हो। तर यी तोरीको बोट भनेको म तिमीहरूलाई के भन्छु भने यो तोरीको बोट भनेको तिमीहरू हो। के हो भने आमा बुवाले तिमीहरूलाई मल जल मतलब खाना खुवाउने, पढाउने, लेखाउने गरेर यसरी बढाइरहेको छ, हैन, हुर्काउँदै गइरहेको छ। जसरी यो तोरीको बोट हुर्केको छ, हैन हो। अब हेर्दाखेरि यो तोरीको बोटमा यो के आइरहेको छ? यो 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 तोरीहरू आइरहेको छ, हैन। यसरी यसमा केही गुण आइरहेको छ, यसको आफ्नो छुट्टै गुणहरू आइरहेको छ। अब ती गुणहरू, यो बोट भनेको तिमी हो र यो गुणहरू आउनु भनेको तिमीहरूभित्र आउने गुड ह्याबिट र ब्याड ह्याबिट हुन्छ है। मानौ यो तोरीको बोटमा तोरी आउँछ भने यो तोरी पनि बिस्तारै के हुन्छ? झुकिन्छ, हैन। जस्तै तिमीहरू पनि आफ्नो भविष्यमा राम्रो बानी सिक्यो भने, हैन, जस्तै आफूभन्दा ठुलोसँग, टिचरसँग या आमा बुवासँग चर्को आवाजमा नकुरा गरेर नरम आवाजमा कुरा गर्यो भने एउटा गुड ह्याबिट तिमीमा आइहाल्छ। यो मान तिम्रो एउटा के हो त? गुड ह्याबिट हो। अब हेर, गुड ह्याबिट आयो, यो तोरीको बोटलाई के गर्यो? तल झुकायो। त्यस्तै मान तिमीलाई टाइममा उठिसक्यो है, टाइममा तिमी उठ्यौ यसरी भनेपछि यो फेरि अर्को तिमीमा के आयो त? राम्रो गुड ह्याबिट आयो, आयो आएन? अनि त्यसै गरी तिमीले अरूलाई गेस्ट आउँदाखेरि, घरमा गेस्ट आउँदा तिमीले त्यसलाई सत्कार गर्यौ, नमस्कार गर्यौ, पानी दियौ, हैन, अनि बस्नलाई भन्यो, हालखबर सोध्यौ भने अर्को गुड ह्याबिट तिमीमा आयो। अनि त्यसपछि तिमीलाई अझै नरम बनाइदियो, हो कि होइन? अनि टाइममा होमवर्क बनाइसक्यो, स्कुलमा गएर सरलाई सो गर्यो भने यो अर्को गुड ह्याबिट तिमीमा आउँछ। अनि जसरी जसरी तिमीमा यी राम्रो गुड ह्याबिटहरू, हैन, टाइममा उठ्ने, समयमा होमवर्क बनाउने, घरका अरू व्यक्तिहरूसँग नरमसित कुरा गर्ने, यस्ता गुड ह्याबिटहरू हुँदै गएपछि पछि तिमी पनि यस्तै अनुसारको के हुन्छ त? तिमीमा नरमता आउँछ, झुक्छौ, हो कि होइन है? र यसमा हेर, अहिलेसम्म यसमा त्यो गुड ह्याबिट आएन भने यो ठाडो छ कि छैन? स्वर उठाएर कुरा गर्ने है। अब स्वर पनि उठाउनु राम्रो कुरा हो, तर आफूभन्दा बडासँग, ठुलोसँग कुरा गर्दाखेरि कसरी कुरा गर्ने भन्ने यो बोटबाट हामी सिक्न सक्छौँ। मान तिमीमा ब्याड ह्याबिट छ, अरूसँग हैन कुलत सङ्गत छ भनेको त्यो कुलत सङ्गतमा परेर तिमी के गर्यौ त? गाँजा खायो, चरेस खायो, या अरूको लहलहीमा गएर तिमीले नराम्रो कार्य, चोरी डकैत गर्न थाल्यौ है भनेपछि ती यही ठाडो भएको, जसरी एउटा तोरीको बोटको कुनै त्यो गुणमा किरा लागिहाल्छ, त्यस्तै त्यो किरा पनि त्यो चोरी गर्नु, झुटो बोल्नु, अरूको लहलहीमा लाग्नु, त्यो बोटहरू कहिले झुक्दैन, त्यो त्यस्तै ठाडो रहन्छ, हो कि होइन? र अर्को कुरा के सिक्न सक्छौ भने यहाँबाट यो तोरीको बोटमा तिमीमा जे गुण हुन्छ त्यही निस्कन्छ, हो कि होइन? मानौ यो तोरीको बोटको एउटा गुणलाई मैले यहाँ यसलाई फोडेर, हैन, यसरी खोलेर हेर्दाखेरि यो भित्रबाट के निस्कन्छ? के निस्कन्छ भन्नुहोस् त? तोरीको दाना निस्कन्छ, हो कि होइन? अनि त्यस्तै हाम्रो जीवन पनि हो। यदि राम्रो गुण सिकिरहेको छ भने तिमीबाट राम्रै शिक्षा आउँछ, राम्रै व्यवहारमा पनि आउँछ, यस्तै झुकेकै हुन्छौ, नरम आवाज हुन्छ, हो कि होइन? र जुन बोटमा किरा लागेको छ त्यसबाट तोरी आउँछ? तोरीको दाना आउँछ? आउँदैन। भन्न खोजेको के हो भने हाम्रो जीवनमा हामीले राम्रो गुण सिक्छौँ भने हामीले पनि राम्रो गुण देखाउँछौँ, हो कि होइन? अनि नराम्रो गुण सिक्यो भने हामीले पनि नराम्रो गुण देखाउँछौँ र हाम्रो भविष्यमा आउने छोराछोरीहरूले पनि त्यही सिक्छ, हो कि होइन? त्यसो भए अबदेखि के सिक्ने? गुड ह्याबिट गर्ने, होइन, र ब्याड ह्याबिट नगर्ने है।